केटी दुईवटा केटीहरू हिँडिरहेको छन्। मुटु छिया छिया भयो किनकि त्यो केटी चाहिँ होइन म्यारिड रहेछ। ल आन्टी हाई गरिदिनु। हेलो एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले धेरै दिनपछि ब्लग बनाउँदैछु किनकि मेरो इक्जाम चलिरहेको फिजिक्स इक्जाम थियो फिजिक्सको, त्यही भएर फिजिक्सको इक्जाम दिएर चाहिँ म आइसकेको छु घरमा। अनि खानासाना खाएर एकछिन बसेको थिएँ अनि माइन्ड फ्रेस गर्नुको लागि मोबाइल चलाइरहेको थिएँ। त्यस बेला सोचेँ कि नै आज अलिकति धेरै दिन भयो नि त्यो भ्लग बनाउनु पऱ्यो नि त एउटा भनेर सोचेर आज चाहिँ एउटा भ्लग बनाउँदैछु होइन। अनि आज चाहिँ अलिअलि अब तपाईँहरू सोध्नुभयो होला कि इक्जाम चलिरहेको छ किन भ्लग बनाउनु ला भन्दाखेरि, किनकि भोलि चाहिँ इङ्ग्लिस हो अनि इङ्ग्लिसमा चाहिँ अब धेरै टाइम दिनु पर्दैन नि त त्यस्तो, त्यही भएर खासै टाइम दिन नपर्ने भएकाले अलिअलि थोरै चाहिँ अलिअलि रिडिङ हान्छ क्या। अनि अब चाहिँ एकछिन भ्लग बनाएर अनि माइन्ड फ्रेस गर्नको लागि हो। अनि एन्ड योभन्दा अगाडि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe, share and like है। अनि आज चाहिँ खासै त्यस्तो केही छैन, आज चाहिँ अलिअलि वरिपरि चाहिँ मतलब म चाहिँ आफ्नो घर भर्खर सिफ्ट भएको हाम्रो घर होइन, एक महिना लगभग 2-3 महिना भइसक्यो। त्यही भएर अनि योभन्दा अगाडि चाहिँ म आफ्नो घरबाट वरिपरि घुमेको छैन क्या, त्यही भएर हजुरहरूलाई पनि साथमा घुमाइदियो भनेर म चाहिँ आइपुगेको छु। Now start, म चाहिँ कपडा फेरेर आउँछु है। अघि नै भनेको थिएँ म बाहिरतिर आजतिर अलिअलि डुल्न जान्छु भनेर, त्यही भएर अब चाहिँ ठ्याक्क दिदी र म रहेर गएर पानीपुरी खाने प्लान भयो।
बहिनी भन् के बहिनी।
त्यही भएर पानीपुरी खान जान्छौँ। Now पानी पनि परिरहेको छ, पानीपुरी खान जाने बेला पानी पनि परिरहेको छ। अनि अब के गर्ने, पानीपुरीको माया यति छ कि हामी पानी भिज्दै भिज्दै गइरहौँ, अब चुत्रुकै भिज्छौँ जस्तो लाग्छ।
अनि त्यो त ज्वरो आउँछ।
एन्ड अब हजुरहरूलाई चाहिँ म हाम्रो तुलसीपुरको सबभन्दा राम्रो बेस्ट चाहिँ मलाई मेरो विचारमा चाहिँ होइन त्यो पानीपुरी पसल चाहिँ बेस्ट जस्तो लाग्छ, तपाईँहरू लाग्छ कि नै?
ए पानी दर्किन कहाँ तिमी यहाँ दौडे अब।
now हजुरहरूलाई म देखाइदिन्छु त्यो पानीपुरी पसल। यो चाहिँ हेलो गर
हेलो, मेरो भाइको च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि फलो गरिदिनु।
ल।
अरू त के भनौँ ल होइन। पानीपुरी खान जानु लाग्यो, पानीले भिजेको जस्तो छ।
यहाँ चाहिँ होइन फिलोसफी, यो चाहिँ यो के भन्छ ब्रिटिस आर्मी भन्ने वाला त्यो हुन्छ त, त्यो रहेछ।
होइन, यो त ट्रेनिङ सेन्टर होइन बाबु, यो भलिबल त्यो हुन्छ नि पर त्यो सिलेक्ट गर्ने के त्यो बन्न लाग्यो, त्यो फेलोसिप लेखाएको छ नि, त्यो त ऊ त्यति माथि छ।
त्यो त ट्रेनिङ सेन्टर त अरे हो।
अहिले म देखाइदिउँ तँलाई, त्यही हामी जाँदै।
त्यो चिन्छु मैले, त्यति देखाएको छु क्या।
अनि यो त भलिबल निरीक्षक हो के लेखाएको छ हेर्न,
अरे भलिबल प्रशिक्षण केन्द्र
राप्ती किङ भलिबल प्रशिक्षण केन्द्रको निर्माण स्थल देखिस्।
खतरा होइन, नेपालको इन्जिनियरिङ त खतरा हेर्नु।
पहिले नै बाढी आइसक्यो।
एक पानी पर्दा यतिकै स्वात्त गइएछ।
अँ ढल्यो नि त्यो त,
क्या ढलेछ।
कोइलाको पानी।
मैले ठ्याक्क तपाईँहरूलाई अघि भनेको थिएँ नि त त्यहाँ डेटिङ स्पेसल प्लेस हो भनेर।
अब भाइरल गरिदिने।
न त्यहाँ देख्न सक्नुहुन्छ
दुइटा यताबाट दुइटा उताबाट, यो फेरि साइडमा दुइटा चाहिँ को हो नि त फेरि बिना जोडी के यता साइडमा बाइकमा
बिचमा होइन, त्यहाँ चाहिँ टक्कसँग छाता गरेर बसिरहेको छन्। हजुरलाई म जुम गरेर देखाइदिन्छु
उपारी उपारी छन् दुइटा। फोटो उताको फोटो खिच्नु लानु देखाएर उता उता जुम
अहिले त्यहाँ देख्दै होला ऊ छाता गरेर बसिरहेका छन्।
भिडियो नबनाउनु होला।
म चाहिँ होइन अलिकति भिडियो नगरेर जस्तो गर्छु, साइडमा देख्न सक्नुहुन्छ।
जुत्ता चप्पल पर्छ
त्यही भएर खतरा छ, हेरौँ देखाउँ टक्कसँग होइन। त्यहाँ चाहिँ राम्रो केटीहरू देखिरहेको थिएँ, लाइन हान्न पर्ला भनेर सोचिरहेको थिएँ, तर झ्याप्पै गइहालेँ क्या।
गइहाल्यो तेरो किस्मत, फुटी किस्मत।
त्यही त फुटी किस्मत त भयो होइन।
भाइको बिहे नि खानु पाउला जस्तो छैन। ती पट्याउने एउटा हुनर हो, एउटा आर्ट हो, आर्ट।
त्यति आठो केटी पट्टाउने।
अनि त्यस्तो पटाएर देखा न।
यो चाहिँ बाहिर रोड छ तलपै, यहाँतिर त्यतातिर चाहिँ गोर्खा स्कुल देख्न सक्नुहुन्छ, ऊ त्यो माथिको पारीको यो।
तल बाइक चाहिँ स्कुल चाहिँ कचरा जस्तो छ तर
त्यो पनि मास्क लाएर हिँडिरहेको छु म, मास्क पनि गराइरहेको छु किनकि कोरोना टाइम छ नि त, मास्क नलायो भने त फेरि मार्छ पुलिसले।
कोरोनाको डर होइन, पुलिसको डर, डन्डा लगाउँछ भने।
त्यो त पुलिसको डर हो, त्यही भएर आफ्नो सावधानीको लागि नै मास्क चाहिँ लगाउनु पऱ्यो होइन। सायद मेरो आवाज चाहिँ राम्रोसँग आउन्न होला किनकि बजारमा छु नि त, अलिअलि ध्यान गर्ने आवाज आउँछ होला, त्यही भएर।
किनकि मसँग माइक पनि छैन, गरिब हो क्या म। अब नयाँ नयाँ ब्लगहरू च्यानलमा त खोले पो सबै हुन्छ र होइन, बिस्तारै बिस्तारै बढ्दै जाने हो क्यामेरा स्यामेराहरू।
किडनी
अब म आइ पनि सक्नु होला। कति धेरै यहाँ के श्री गणेश चाट भण्डार छ यहाँ चाहिँ खतरा पकाइन्छ होइन। त्यो दिदी चाहिँ हिरोनी बन्न लागिसकेको छु।
तेरो बेइज्जत गरिदिया तिमीले।
ल अब चाहिँ पानीपुरी खाने कम्पिटिसन हुन्छ, कति खान्छ यसले। न मेरो ट्रिट हो त्यो मेरो होइन, त्यही पनि मेरो बट्टा खाइदिइरहेको छु। पानीपुरी नि आइसक्यो, अब आफ्नो पानीपुरी पनि खाइरहेको छु, मेरो पकौडा पनि खाइरहेको छु चोर्नीले। यो त युट्युबमा जान्छ बक्तेर। मेरो एउटा पकौडा चोर्या भएर हातमा अझै हातमा लुकाइरहेको छु अरे। भोक यसरी खाइरहेको थियो। कोसँग यहाँ देखाऊँ न होइन अङ्कललाई। हजुर ल आन्टी हाई गरिदिनु। युट्युब च्यानलमा हाल्छु म आफ्नो युट्युब च्यानलमा। यो चाहिँ होइन गणेश, श्री गणेश चाट भण्डार, तुलसीपुरको फेमस होइन चाट अङ्कल। सधैँ आएर नि म। ए अर्को आन्टी हाम्रो मेरो फेभरेट आन्टी हुन्छ यहाँ। ल अलि थपिदिनु न यार आन्टी, कति थोरै हालिदिन्छ।
होइन, त्यति चाख्न पर्दैन आन्टी, एकैचोटि प्याक गरिदिनु।
चाख्न दिनु भएको त्यो पनि यसले फिर्ता पठाइदिए यार, अलिकति त पाइन्थ्यो।
होइन, बनाइ बनाइ बानी परेमा चाहिँ
नभए है खाँदै हिँडेपछि बाटामा होइन, यत्रो मेन रोडमा यो चाहिँ लाज सरम केही भन्ने केही छैन होइन।
चोरेर खानु पो लाग्छ, किनेर खा के लाग्छ।
जा फेरि अगाडि चाहिँ यो चाहिँ ब्लग छ, हामी चाहिँ खाएर निस्किसकेका छौँ। खाएर पानीपुरी सानीपुरी खाएर निस्किसक्यौँ। अब चाहिँ आफ्नो घर जाँदैछौँ। यहाँ मम्मीको लागि पनि अलिकति पकौडा लैदिएर जाँदैछौँ। अब पानी पनि पर्दैछ, अघि नै हाम्रो त किस्मतै फुटिआएको क्या। अघि नआउने बेला पनि पानी परिरहेको थियो, अहिले जाने बेला पनि पानी परिरहेको छ। कस्तो भिड छ है अगाडितिर होइन। न त्यही पनि हिम्मत गरेर पुरा केटी दुइटा केटीहरू हिँडिरहेको छन्, बबाल देखेँ होइन।
त्यो घाँटीमा रातो माला लगाएको छ, हेर्नु एकचोटि बिहा भएको हो कि नभएको राम्रो आँखा हेर्नु।
तर होइन मैले रातो रातो माला जस्तो देखेँ यार, सायद म्यारिड हो कि हो यार। म्यारिड भए त मलाई झट्का लाग्छ है। त्यही म ट्राई गर्छु कि अगाडि गएर हेर्ने। यता अब जे हामी चाहिँ जेब्रा क्रसिङबाट हिँड्छौँ होइन अलिकति। न सबैले रुल फलो गर्नुपर्छ, जेब्रा क्रसिङबाट हिँड्नुपर्छ। गाडी आइरहेको छ त्यो अड्डा।
दुइटा खुट्टा लुक्दा देख्नु हुने छ होला।
न
घाँटीमा मङ्गलसूत्र लाने
तेरिका बनाइराखन होइन। यता लाजै मर्नु हेर्नु, लाज मर्नु कस्तै खाइरहेको छु है, मलाई पनि बेइज्जत गरिरहेको छु यसले।
कसले?
मैले चाहिँ फलो गरिरहेको छु त्यो केटीलाई होइन, खतरा।
हाम्रो घर जाने बाटो यही न र?
अँ
के फलो गर्दा
तर सही भन्नुपर्ने नि हाम्रो घर जाने बाटो यही नै हो। त्यही पनि मैले मजाक ठोक्दै थिएँ नि त होइन, बिच बिचमा अलिअलि मजाक गर्नुपर्छ। सो स्याड, त्यो केटी चाहिँ म्यारिड रहेछ होइन, मेरो मनमै मुटुमै हानिदिए छुरा त्यसले चाहिँ। न अघि चाहिँ मैले होइन खतरा केटी देखाएको थिएँ दुइटा, पछाडिबाट ब्याक साइडबाट देखिरहेको थिएँ, हिँडेर फलो गरिरहेको थिएँ। तर लास्टमा हेर्ने बेला मेरो मुटु छिया छिया भयो, किनकि त्यो केटी चाहिँ होइन म्यारिड रहेछ। तर के गर्ने कि यार, त्यसले चाहिँ होइन सिन्दुर सिन्दुर लाएर हिँड्थेँ, तर मङ्गलसूत्र चाहिँ लाएको थियो। तर मेरो मनमा त यति पीडा, लाइफमा पहिलोचोटि कोही केटीलाई फलो गरेको थिएँ, त्यही पनि त्यो पनि धोकेबाज निक्ली।
साला कुत्ता।
यता जाउँ, यता नै यता जाऊँ। अब चाहिँ एकछिन होइन म ब्लगलाई बन्द गर्छु, किनकि मेरो दुइटा हातमा यस्तो यस्तो छ नि, त्यो खाना मिलेको छैन। एकछिन पछि हजुरलाई खाइसकेपछि ब्लग गराउँछु। हेलो एभ्रिवान, now हामीहरू आइसकेका छौँ। अब अहिले चाहिँ होइन घरमा आइपुगेका छौँ। अब हजुरलाई चाहिँ मैले आज टाइम भएछ भने होइन, भोलि इक्जाम छ, आज टाइम साँझतिर टाइम 9-10 बजीतिर टाइम भएछ नि, एडिट गरेर म साँझ अथवा भोलि बिहानतिर नै अपलोड गरिदिन्छु। मलाई धेरै धेरै माया गर्नु एन्ड सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नु होला म भन्छु होइन। नाउ आजको एन्डिङ चाहिँ यहीँ हुन्छ, घर आइपुगेँ म। Good bye.